अन्जुजी पनि आइसक्नु भएको छ। ल पसौ पसौ पसौ। छैन आएको हेर्नलाई साथीहरू, हेर्नु होला, हामी रोप्दैछौँ। पानी धेर भयो साथीहरू, रोपेको रोपा चाहिँ नदेखिने।
डुबेर बिउ डुबेर अल्छी पो लाग्यो हौ रोप्नु पनि।
चिउरोमा पानी छोड्छ क्या चिउरोले पहिला। नमस्कार, जोजोरोपा स्टासको भ्लगमा म दुर्गा प्रसाद हजुरलाई स्वागत गर्दै नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु। र नयाँ हेर्दै कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, साथमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। म चाहिँ आज खेततिर आएको छु। खेततिरमा चाहिँ आज धान रोपाइ छ, धान रोप्नको लागि आएको। म पनि रोप्छु हो। रोपाइ रोप्न सुरु हुँदैछ। हामी चाहिँ भर्खर भर्खर आएकोले गर्दाखेरि पर पछाडि त आएको छैनन्। अन्जुजी आउनुहुन्छ भनेको आउनुभएको छैन। म चाहिँ आउँदैछु, जाँदैछु। यहाँ साथीहरूलाई देखाउने छु धान रोपाइ आज, हेर्नुहोला। अस्ति राति परेको पानीले चाहिँ खेततिर यत्तिको पानी बनाएको छ साथीहरू। यतातिर रोपाइ पनि धमाधम भइरहेछ, रोप्नु हुँदैछ साथीहरू। पानी हेर्ने, अस्ति परेको पानी हाम्रो झापातिर यतिको छ पानी परेर चाहिँ। र अहिलेसम्म घाम पनि लागेको छैन। चुनाव 21 गते भएको थियो भने 22 गतेदेखि घामै लागेको छैन हेर्नु साथीहरू। माथि अहिले 9 बजिसकेको छ बिहानै। यहाँ धान रोप्नु हुँदैछ दुईजनाले। यहाँ बत्तीले मल हाल्दैछन्, युरिया र डिएपी रोप्नुपर्ने यही हो। र यहाँ खोइ अरू कतातिर बनाएको छ रोपाइ? यति तिनवटा हो? ए अहिले सकिहाल्ने रहेछ त्यो त नि। अन्जुजी पनि आइसक्नु भएको छ। ल पसौ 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 रोप्न। कताबाट रोप्ने? यताबाट रोप्दै जानुपर्ने, हावा पूर्वबाट आएपछि पश्चिमबाट रोप्दै जानुपर्ने
त्यस्तो चाहिँ रोप्दै जानुपर्ने।
हुन्छ। अब उत्तरबाट दक्षिण सर्दै आउनु पऱ्यो ब्याक।
त्यहीँ राख्नु न त चाहिँ।
ल हामी के गर्छौँ?
छिटो गर्छु नि।
ल ल मैले हामी पनि पस्नु भयो। ल
तर बिउ त कस्तो राम्रो।
हामी रोप्न सुरु गरेको पनि 10-15 मिनट भएछ साथीहरू। अहिले हामी यहाँ 6जना रोप्नेछौँ। पर एकजना रोप्नेछन् बहिनीले। यहाँ हामी, अन्जुजी, यहाँ बुहारी, बुहारीको दिदी र हाम्रो माइली भाउजू र यहाँ हिमानी श्रेष्ठ पनि छैन आएको हेर्नलाई। साथीहरू हेर्नुहोला, हामी रोप्दैछौँ। मैले रोपेको चाहिँ कस्तो भयो साथीहरू हेर्नलाई कमेन्ट गर्नुहोला। र यतापट्टि रोप्नुपर्ने बाँकी छ। यो रोपिसक्यौँ र यो पनि रोपिसक्यौँ। र साथीहरू उतो परको पनि अहिले भर्खर रोपिसकेर चाहिँ म यता भिडियो लिन आएको थिएँ हजुरलाई देखाउँ भनेर। यो पनि हामीले रोपिसक्यौँ, तिनवटा गरा रोपिसक्यौँ। र त्यहाँ पछाडि अब पर घर छेउमा छ एउटा गरा, हो त्यो गरामा चाहिँ अब खाना खाएर रोप्छु। र ट्र्याक्टर आउँछ, त्यहाँ चाहिँ जोत्नै बाँकी छ। ट्र्याक्टर आउँछ, ट्र्याक्टर आएर जोतेर चाहिँ त्यहाँदेखि रोप्ने हो। साथीहरू हेर्दै जानु होला। उता रोपिसकेर बिउ उब्रेको कारणले गर्दा फेरि यतातिर पनि रोप्ने भन्दै जोत्न लागेको छौँ साथीहरू, हेर्नु होला।
यहाँनिर बिउ छरिएरी रोप्नलाई तयार भइसकेको छ साथीहरू। हामी चाहिँ अब खानासाना अघि खाइसक्यौँ, अब खाएर खाइसकेर अब पस्नु आँटेको छौँ। अन्त त्यहाँबाट छिर्नु ओर्लिन आँट्नुपर्छ गराभित्र। हेर्दै जानु, हामी अब रोप्नेछौँ साथीहरू। पानी धेर भयो साथीहरू, रोपेको रोपा चाहिँ नदेखिने, बिउ छोटो भएर पानी धेर भएर चाहिँ डङ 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 कता रोप्यो कता रोपिएन, पातलो भयो कि बाक्लो भयो के थाहा नै भएन। त्यही पनि रोपिँदैछ, हेर्दै जानु होला साथीहरू।
यहाँ नि त पौडी खेलिरहेको।
पौडी खेलो र धानले, धानको बिउले है, धानले होइन।
डुबेर बिउ डुबेर अल्छी पो लाग्यो हौ रोप्नु पनि।
अहिले अल्छी लाग्यो भन्छ, पहिला पहिला कति रोपिन्थ्यो। रोप्दाखेरि चाहिँ चिउरोमा पानी छुन्थ्यो क्या चिउरोले। पहिला पहिला रोप्दा होलीमा भाउजू चिउरोले पानी छुन्थ्यो, रोपिन्थ्यो त्यत्रो यत्रो। अब अझै त यो पानी त्यति हुँदैन, खेतहरू पनि पुरिँदै गयो र। तर यहाँ त अहिले हिउँदोमा यस्तो छ, बर्खामा त पछि पानी टन्नै हुन्छ नि। अल्छी लाग्यो अरे अन्जुजीलाई रोप्न, पानी दिएर भएर रोप्नु मेलो पनि सरेन,
हामी सासु बुहारी कम्मर कम्मर पानी कान्ति काट्नु अँ
अनि यो रोपो पनि डुबो, त्यही पनि अब रोप्नु पऱ्यो भनेर पानी कटाउनु ठाउँ छैन कतै, वरिपरि सबै अल्गो ठाउँ छ, बिचमा यो गरा खाल्टी जस्तो पोखरी जस्तो।
यस्तो कम्मर कम्मर पानी रोप्ने। अन्त
झन्डै झन्डै रोपिसक्नु आँट्यो साथीहरू। अब यहाँ अलिकति छ रोप्नु बाँकी। ल साथी, हामीले रोपिसक्यौँ हिउँदे बाली बर्खे धान।
कान्छी गर्ने त।
साथीहरू, हजुरहरूले पुरा पुरा भिडियो हेरिदिनु भयो भन्ने आशाका साथ आजलाई यो भिडियो अन्त्यस्थ गर्दै फेरि अर्को भिडियो चाँडो चाँडो लिएर आउनेछु भन्ने बाचाका साथ हजुरसँग बिदा लिन चाहन्छु। आजको यो धान रोपाइँ हजुरले कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुभयो होला भन्ने आशाका साथ म बिदा लिन चाहन्छु। र साथमा सूर्यले हारेपछि घाम देखेको थिएन, आज घाम देखेको छ, साह्रै मधुरो त्यो पनि माथि हेर्नु होला। हस् त, बाई बाई।